नवौं संस्करणको टी20 विश्वकप खेलेर नेपाली क्रिकेट टिम अहिले आराम गरिरहेको छ। लामो समयको व्यस्त तालिका सकाउँदै नेपाली टिम अहिले विश्राम गरिरहेको हो। टोली अझै केही साता विश्राम गर्नेछ। नेपालमा अहिले मनसुनको सिजन भएकाले केही महिना यहाँ अन्तर्राष्ट्रिय प्रतियोगिता हुने छैनन्। यद्यपि विदेशी भूमिमा भने नेपालले केही हप्तापछि अन्तर्राष्ट्रिय म्याच खेल्ने सम्भावना छ। केही दिन अघि नेपालले विश्वकपपछि टेस्ट टिम अफगानिस्तानसँग सिरिज खेल्ने हल्ला चलेको थियो। त्यो हल्लाबारे नेपाल क्रिकेट संघ क्यानले अहिलेसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन। क्यानका एकजना पदाधिकारीका अनुसार अफगानिस्तानले नेपाललाई सिरिज खेल्नका लागि प्रस्ताव गरेको कुरा यथार्थ हो। यस विषयमा क्यानले अफगानिस्तानलाई स्पष्ट जवाब फर्काउन बाँकी छ। अफगानिस्तानको सुरक्षा संवेदनशीलताका कारण क्यानले यस विषयमा निर्णय लिन सकेको छैन। अफगानिस्तान अब आफ्नै देशमा पनि अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता आयोजना गर्ने तयारीमा छ र ऊ विश्व क्रिकेटलाई सकारात्मक सन्देश दिन पहिला एसोसिएट राष्ट्रलाई बोलाएर सिरिज खेल्ने योजनामा छ। सोही अनुसार अफगानिस्तानले नेपाल र ओमानसँग श्रृङ्खला खेल्ने तयारी गरेको हो। अफगानिस्तानको नेतृत्व गरिरहेको तालिबान सरकारले विगतमा क्रिकेटलाई त्यति प्राथमिकतामा राखेको थिएन, तर पछिल्लो समय अफगानिस्तानले क्रिकेटमा एकपछि अर्को गर्दै बलियो टिमलाई हराउन थालेपछि तालिबान सरकार आफ्नो देशमा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गराउन सकारात्मक भएको छ। यदि अफगानिस्तान क्रिकेट बोर्डको प्रस्ताव क्यानले स्वीकार गरेमा नेपालले जुलाईमा अफगानी टिमसँग खेल्ने सम्भावना उच्च छ। क्यानको वार्षिक क्यालेन्डर अनुसार भने नेपालले आउँदो सेप्टेम्बरमा महत्त्वपूर्ण प्रतियोगिता खेल्ने तालिका छ। नेपालले सो महिनामा आइसिसी विश्वकप लिग 2 अन्तर्गत क्यानाडा र ओमानसँग सिरिज खेल्नेछ। नेपालले दुवै टिमसँग दुई दुईवटा म्याच खेल्नेछ। त्यसअघि नेपाल, क्यानाडा र ओमानले टी20 त्रिकोणात्मक सिरिज खेल्नेछन्। सेप्टेम्बरमा नै नेपालले क्यानाडासँग 2 म्याचको ओडिआई सिरिज खेल्ने तालिका छ। त्यसपछि नेपालले अक्टोबरमा अमेरिका र स्कटल्यान्डसँग त्रिकोणात्मक टी20 श्रृङ्खलामा प्रतिस्पर्धा गर्नेछ। टी20 पछि नेपालले दुवै टिमसँग विश्वकप लिग 2 श्रृङ्खला खेल्ने तालिका छ। जारी संस्करणको लिग 2मा नेपालले एउटा सिरिज खेलेको छ। गत फेब्रुअरीमा किर्तिपुर स्थित त्रिवी मैदानमा भएको उक्त श्रृङ्खलामा नेपालले 4 मध्ये 1 खेल मात्र जित्न सक्यो। नेपाल अहिले 2 अङ्कसहित तालिकाको 5औं स्थानमा छ। तालिकाको शीर्ष स्थानमा भने क्यानाडा छ। लामो समयपछि ओडिआई मान्यता पाएको क्यानाडाले शानदार पुनरागमन गरेको हो। उसले लिग 2 को पहिलो सिरिजमा 4वटै खेल जितेको छ। सन् 2027 सम्म चल्ने लिग 2 प्रतियोगितामा 8वटा टिमले प्रतिस्पर्धा गरिरहेका छन्। 8 मध्ये शीर्ष 4मा पर्ने टिमको एकदिवसीय मान्यता स्वतः कायम रहनेछ। साथै ती 4 टिमले सोझै एकदिवसीय विश्वकप छनौटमा पनि स्थान बनाउनेछन्। बाँकी 4 टिमले विश्वकप क्वालिफायर प्लेअफ खेल्नेछन्, जहाँ विश्वकप च्यालेन्ज लिगबाट आउने 4 टिम गरी 8वटा टोलीबीच प्रतिस्पर्धा हुनेछ र शीर्ष 2मा रहने टिमले विश्वकप छनौटमा स्थान बनाउनेछन्। गत संस्करणको लिग 2मा नेपालले तेस्रो स्थान हासिल गर्दै एकदिवसीय मान्यता जोगाउनुका साथै पहिलोपल्ट सिधै विश्वकप छनौट खेलेको थियो। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।